हत्यारा हत्यारा हो, ज्यानमारा ज्यानमारा हो, यस्ता ज्यानमारालाई फाँसीको सजाय दिनुपर्छ। हामी हरेक चिज बाँड्न सक्छौँ, श्रीमान बाँड्न सक्दैन। स्वास्नी किन मार्छ? जब पर स्त्री हाबी हुन्छ त्यसपछि मात्रै स्वास्नी मार्छ।
नेपाली ब्रो पर स्त्रीसँग लागेकै थिए, सुतेकै थिए होइन त?
यो त आफूले नै बोलिसक्यो, मैले शारीरिक सम्बन्ध नै गरेको छु भनेर बोलिसक्यो।
ए
त्योभन्दा पनि तपाईँले योभन्दा एक वर्ष अगाडि जब ईश्वरी, मृतक ईश्वरी भुजेलले आफ्नो श्रीमान पर स्त्रीसँग भेटेपछि उनले त्यो बेला नै डिभोर्सको प्रक्रिया अगाडि बढाएकी थिइन्। हामी हरेक चिज बाँड्न सक्छौँ, श्रीमान बाँड्न सक्दैनौँ। यो कुरा कुनै पनि महिलालाई सही हुँदैन। म पनि एउटा महिला हो, मेरो श्रीमानले हरेक गल्ती गरेर रक्सी खाएर आएर पिटोस् म सहन सक्छु, रक्सी खाएर बबन्डल गरोस् म सहन सक्छु, तर मेरो श्रीमानले सौता लिएर आएर मेरो घरमा राख्न खोज्छ भने म सहन सक्दिनँ।
तर त्यो जुन ईश्वरी भुजेलको हत्या भएको केही समय पछाडि सामाजिक सञ्जालमा पनि मै हुँ भन्ने छोरी मान्छेहरूले पनि नेपाली ब्रोको सपोर्ट गरेको पनि देखियो त।
हजुर, त्यो त हेर्नुहोस्, मान्छे भाइरल हुने यहाँ अनेक गर्छ। एउटा हत्यारालाई साथ दिनु भने तिनीहरू पनि हत्यारा, महाहत्यारा हो।
होइन, तिनीहरूले सहन्थे त आफ्नो श्रीमान कुनै पर स्त्रीसँग सुतेर आउँदा घरमा स्वागत गर्थे, बुढालाई फलफुल जुस बनाएर दिन्थे ती लेडिजहरूले।
हो, अरू हो, यो कुरा चाहिँ यो महिलालाई प्रश्न गर्नुपर्ने। हामी हरेक कुरा म भन्छु नि, अरूलाई दिनलाई गुरु बन्न सजिलो छ, तर त्यो शिक्षा दिनलाई सजिलो छ, शिक्षा लिन गाह्रो छ। हामी विद्यार्थी बनेर पढ्न गाह्रो छ, गुरुलाई त पढाइदिनु हो, शिक्षा लिने नलिने त आफ्नो कुरा हो नि त। त्यो कारणले गर्दा गुरु बन्न आएका हुन्, आफ्नै श्रीमान त्यसरी बाँड्न सक्थे ती महिलाले। तिनीहरू झन् महाअपराधी हुन्, तिनीहरू नै हत्यारा हुन्। हत्याराले उकास्ने झन् महाहत्यारा भन्छु म त। ती महिलाहरू नि, गतिलो महिलाले नि कुनै पनि हत्यारालाई नि ढाडस दिँदैन र कुनै पनि हत्याराको ढाकछोप गर्न आउँदैन। हत्यारा हत्यारा हो, ज्यानमारा ज्यानमारा हो, यस्ता ज्यानमारालाई फाँसीको सजाय दिनुपर्छ। मेरो फाँसीको सजाय दिनुपर्छ।
नेपाली ब्रोलाई फाँसीकै सजाय हुनु पर्यो।
म त सुरुवातै, मैले त बारम्बार भनिरहेको छु, सुरुवातै नेपाली ब्रोबाट गरौँ भनिरहेको छु म त बारम्बार। किनभने महिला कानुन मन्त्री हुनुहुन्छ, म पनि एउटा आमा हो। त्यो बच्चाहरू हेर्नुहोस् त, त्यो टुहुरा बच्चाहरू, त्योभन्दा त्यो सानो बच्चा, टुहुरो बच्चा, त्यो दुधे बालक आमा नहुँदाको पीडा कति सहेको होला।
हो बिचरा सानो बच्चा त
मेरो आमा खै भन्दा विदेश गएको छ भनेर घरको परिवारले भन्न पर्दा त्यो घरको परिवारलाई कति असह्य भएको होला। एउटा छोरी गुमाउँदा आमालाई कति पीडा भयो होला, आफ्नो बहिनी गुमाउँदा दिदीहरूलाई कति पीडा भयो होला। तर आफ्नो स्वास्नी मार्न सक्ने यी नालायक नामर्द पुरुषलाई फाँसीकै सजाय दिनुपर्छ।
होइन, जस्तो अब त्यो टुरो बालकले त होइन, एउटा दुधे बालक छन् जुन आमा ड्युटी जाँदा त कसैले रेखदेख गर्ने थियो होला, साँझ बिहान राति त आमासँगै सुत्थे होला, बाहिरतिर हेरेर बस्छन् होला नि आउने समय भयो कतिखेर आउनुहुन्छ भनेर।
हजुर हजुर, एकदम नै। त्यो त हेर्नुहोस्, त्यस्तो सम्झिँदा त यो मेरो यो उसको रौँ पनि ठाडो भएर आउँछ, किनभने म पनि आमा हो। आमा नहुँदाको पीडा कति हुन्छ भन्ने कुरा मैले भोगिसकेँ। मेरो नि बच्चामा मेरो बाउ स्वर्गीय भएको, त्यो बाउ नहुँदाको पीडाले म जब बाउ खनी औँसी आउँथ्यो म धरधरी रुन्थेँ। सबै महिलाहरू माइती जान्थे आफूले सकेको गच्छे अनुसारको बोकेर, तर मेरो बाउ थिएन। म कति पीडामा बसेको थिएँ मेरो बाउ नहुँदाको। तर त्यो दुधे बच्चा, त्यो बच्चालाई त थाहा पनि छैन त्यो आमालाई मेरो बाउले मार्यो भन्ने। त्यस्तो बच्चाले कसरी सह्य भएर बसेको होला। हामी एउटा महिला भएर त्यही महिला फेरि त्यही ज्यानमारालाई साथ सपोर्ट दिएर ठुल्ठुलो कुरा गर्न सामाजिक सञ्जालमा आएका छन्। यो एउटा लाज मर्नु पनि हो मेरो लागि चाहिँ।
होइन, उनले बयानमा भनेछन् जुन ईश्वरी भुजेल उसको श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा हालेको थियो, त्यो पनि अदालतमा चलिरहेको थियो, यता सम्बन्ध विच्छेदको मुद्दा पनि थियो।
हजुर हजुर,
मैले चाहिँ मिलाउँ मुद्दा पनि फिर्ता गरौँ भनेर त्यो दिन पनि ईश्वरी भुजेलको ब्यारेकमा भेट्न पनि गएको, त्यहाँ पनि भेट्न नभेटेको, अदालतमा पनि आएको, अदालतमा पनि ईश्वरी भुजेल नआएको।
सरी,
त्यसपछि म घर गएको, घरमा जाँदा छोरो र काम गर्ने बहिनीले चाहिँ अपमान गरेकोले असह्य भएर म फिर्केको। बाटोमा ईश्वरी भुजेल फिर्किँदै गरेपछि मैले गाडी रोकेर गाडीभित्र सधैँ हुने बटमवाला चक्कुले हानेको हो।
हजुर
जब म गाडीबाट निस्केपछि स्कुटी छोडेर फुटपाथतिर भाग्न खोज्दै जाँदा मैले पक्रेर गर्दन रेटेर हिँडेको हो, अनि त्यो छुरी ती फालेको हो भनेर स्वीकारेछन्।
हजुर, हेर्नुहोस्, उसँग सधैँ छुरी हुँदो रहेछ। किन छुरी बोकेर हिँड्यो त? उसको के इन्टेन्सनले त्यो छुरी बोकेर हिँड्यो? छुरी बोकेर हिँड्ने अधिकार छ त? हात हतियार बोकेर हिँड्न पाइन्छ? पक्कै पनि पाइँदैन। सार्वजनिक स्थलमा हिँड्दा हात हतियार बोकेर हिँड्न पाइँदैन बिना कारण। र अर्को कुरा, श्रीमतीलाई भेट्नलाई उहाँ के अरे सम्बन्ध मिलाउन भनेर हिँडेको थियो भनेदेखि पर स्त्रीलाई छोड्न सक्ने हैसियत राख्नु पर्थ्यो। एउटा दुइटै हातमा लड्डु त कसैले पनि चाहँदैन। हामी हरेक कुरा सहन सक्छौँ, सौता सहन सक्दैनौँ कुनै पनि महिलाले। र उसलाई यतापट्टि गर्लफ्रेन्ड पनि चाहिएको छ, यतापट्टि श्रीमती र छोराछोरी पनि चाहिएको छ, र यतापट्टि श्रीमतीले बनाएको घर पनि चाहिएको छ। ठिक छ, श्रीमतीलाई भेट्न पाइएन, घर आएँ, छोरोलाई सुद्धा भेट्न दिएन। जब आफ्नो श्रीमान पर स्त्रीसँग बेडमा भेटाएको श्रीमतीलाई कसरी भेट्न दिइन्छ? आफ्नो बाउ आमा, आफ्नो आमासँग सुत्ने आफ्नो बाउ पर आइमाईसँग सुतेको देखेको त्यो 17 वर्षको जेठो छोराले कसरी स्वीकार्न सक्छ त? र त्यो बाउलाई घरभित्र छिर्न दिन्छ त? मेरो छोराले म कुनै परपुरुषसँग अँगालो हालेर हिँडी भने पनि त्यो परपुरुषलाई काट्न आउँछ मेरो छोरो, त्यति आक्रोश हुन्छ। मेरी आमालाई मेरो बाउले मात्र अँगालो हाल्ने अधिकार छ भन्ने त्यो छोराको दायित्व हो त्यो आमाको लागि। अनि आफ्नी आमासँग सुत्ने बाउ पर स्त्रीसँग सुतेको देखेपछि त्यो बाउले त्यो बाउलाई गाली गर्छ कि गर्दैन? त्यो इज्जत कसले खोज्यो त? आफैले खोसेको होइन, त्यो बच्चाले खोसाइदिएको हो। आफू मर्यादामा र आफू नियममा बसेको भए त्यो बच्चाले रेस्पेक्ट गर्थ्यो होला नि त आफ्नो बाउलाई। सबै बाउलाई छोराले नराम्रो नै भन्छन् र श्रवण कुमार जस्ता हुन्छन् छोराहरू। त्यो घर बिगार्न कसको दायित्व हुन्छ भने आमा बाउको। जसको घरमा आमा बाउको नराम्रो छ नि त्यो घरमा त्यो छोराछोरी बिग्रेका हुन्छन्। यसमा उदाहरण कैयौँ छन्, कैयौँ छन्। त्यही भएर नि घरमा झगडा गर्नु छ भने, बाउ आमा झगडा गर्नु छ भने कुना काप्चा गरेर बस्नुहोस्, बच्चाहरूलाई देखाएर झगडा नगर्नुहोस्। मेरो मान्नु
होइन, अब ती बच्चाहरूको पनि त भविष्य बिग्रियो नि। बाउ हत्यारा भएर जेलमा, आमाको मृत्यु भइसक्यो, अब कहिल्यै फिर्किनुहुन्न ईश्वरी भुजेल।
हेर्नुहोस्, बच्चा म त्यही सम्झेर म चाहिँ धेरै भापियो हुन्छ एकदम नै।
अब त्यो भविष्य त अन्धकार छ दुईटा बच्चाहरूको।
म चाहिँ एकदम ठुलो बच्चा त ठुलो भइसक्यो, उसले बुझ्ने भइसक्यो, तर त्यो सानो दुधे बच्चा हेर्नुहोस् त
हो नि त, ठुलो बच्चा पनि त बिग्रिने बेला हो नि। अब अभिभावकले गाइड नगर्ने भइसकेपछि जुन बाटोमा पनि जान सक्यो नि।
बिग्रिने बेला हो, तर ऊ अब बिग्रिँदैन, अब ऊ बिग्रिँदैन, किनभने उसले बाउ हत्यारा देखिरहेछ, मैले केही गर्नुपर्छ भनेर उसले लक्ष्य लिनुपर्छ। र उसको हजुरबा हजुरआमा जुन संरक्षण बस्नु भएको छ उहाँहरूले सम्झाउनु पक्कै पनि हुन्छ। र त्यो बच्चाले दुःख देखिसकेको छ, त्यो आफ्नो भाइलाई पनि सम्हालेर लानुपर्छ मेरो विचारमा चाहिँ। र अब ठुलो बच्चा चाहिँ बिग्रिँदैन जस्तो लाग्छ, किनभने बाउ बिग्रेर आज मेरी आमा काट्यो भने म पनि बिग्रियो भने मेरो पनि स्थिति के हुन्छ भन्ने कुरा त्यो बच्चाले चाहिँ बुझिसकेको छ। त्यो बच्चा भन्दा पनि मलाई सानो बच्चा त्यो मानसिक स्थिति कस्तो होला, त्यो बाउले आमालाई मार्यो रे भनेर सुन्दा त्यो बच्चाको त्यो चाहिँ सोच्नै मन लाग्दैन।
होइन, ईश्वरी भुजेलको हत्यामा कसैको उक्सावट पनि छैन, साँठगाँठ पनि छैन, सहयोग पनि छैन। मैले स्वतःस्फूर्त आफै स्वयंले हत्या गरेको हो, कानुनी सजाय भोग्न तयार छु भनेछन्। के नेपाली प्रो एक्लैले हत्या गरे? के लाग्छ तपाईँलाई?
हत्या हेर्नुहोस्, रिसको आवेगमा मान्छे खोजिरहनु त पर्दैन मार्नलाई, तर कतै न कतै केटीको हातमा भइकन केटा मान्छे त्यति उत्साहित हुँदैन। स्वास्नी किन मार्छ?
हो,
जब पर स्त्री हाबी हुन्छ त्यसपछि मात्रै स्वास्नी मार्छ।